म त नाच्दै हो छोटो सारीमा, कमर भाँच्दै हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा। म त नाच्दै हो छोटो सारीमा, कमर भाँच्दै हो छोटो सारीमा। हो कि होइन? अब म त नाच्दै, म भन्छु छोटो सारीमा तपाईँले भन्नुपर्छ त्यो लास्ट सङ है। म त नाच्दै हो, अझै लाउड केटाहरूको आवाज पनि लाउड भयो फेरि चाहिँ म त नाच्दै हो, कमर भाँच्दै हो,
आजको हाम्रो यात्रा रोचकताले भरिपूर्ण छ। हामी आज मादी नगरपालिकादेखि धर्मदेवी नगरपालिकाको मुडे शनिश्चरेसम्म पुग्नेछौँ। हामी त्यहाँ ज्योति मगर जस्ता राष्ट्रिय कलाकार र अन्य थुप्रै कलाकारहरूको बेजोड प्रस्तुति तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामी हिमालको सुन्दर दृश्य अवलोकन गर्दै मादी बजारबाट मुडे शनिश्चरेतर्फ अगाडि बढ्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नु है त।
Karki Binod, the amazing travelers.
नमस्कार दर्शकबिन, आज हामी संखुवासभाको मादी नगरपालिकादेखि संखुवासभाकै धर्मदेवी नगरपालिकामा रहेको मुडे शनिश्चरेसम्मको यात्रामा छौँ। आज हामी त्यहाँ शिवरात्रि मेला हेर्न जाँदैछौँ। हामी केही समय बसको यात्रा गर्नेछौँ र त्यस पछाडि फेरि बाइकको यात्रा गर्नेछौँ। हामीलाई थाहा छ संखुवासभा भन्ने साथै हिमालले भरिपूर्ण र थुप्रै सुन्दर ठाउँहरू भएका ठाउँहरूको यो जिल्ला हो संखुवासभा। यहाँ विश्वकै अग्ला शिखरहरू पनि रहेका छन् भने होचा भूभाग पनि रहेका छन्। मकालु हिमालको सुन्दर दृश्य अवलोकन गर्दै अब हामी मादीबाट धर्मदेवीतर्फ अगाडि बढ्दैछौँ। दिन खुलेको छ। हिमालका सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अब अगाडि बढ्नेछौँ। हामी केही समय बसको यात्रा गर्नेछौँ र हामी अहिले नयाँ धारा भन्ने ठाउँमा आइसकेका छौँ। मादी नगरपालिकाको केन्द्रबाट हामी केही किलोमिटर तल झरिसकेपछि नयाँ धारा भन्ने ठाउँ आइपुगेका छौँ र हामी अब यही बसमा केही बेर यात्रा गर्नेछौँ।
सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट हैन, सबैलाई सेयर गरिदिनु, त्यही भन्न चाहन्छु।
हामीले केही क्षणको बसको यात्रा सकिसकेपछि अब फेरि हामी बाइक यात्रामा छौँ। हामी आज तपाईँहरूमाझ बसको यात्रा केही तलसम्म गरेर बाइकको यात्रा गर्नेछौँ र त्यही भएकै कारण हामीले भिडियो केही अलग तरिकाले आज प्रस्तुत गरेका छौँ। हामी सुरुमा बसमा माया खोलासम्म पुग्नेछौँ र फेरि बाइकमा सात घुम्तीसम्म माथि चढ्नेछौँ, किनभने सात घुम्तीमा चाहिँ केही वर्ष अगाडि ठुलो बस दुर्घटना भएको थियो, जुन ठाउँमा चाहिँ ठुलो मानवीय क्षति तथा जनधनको क्षति समेत भएको थियो। माया खोलादेखि मादीसम्म बाटो अहिले पक्की छ। पक्की सडक मार्ग मादीसम्म हामी माया खोलाबाट जान सक्छौँ। मादी नगरपालिकाको राममेनी भन्ने ठाउँमा रामको मन्दिर रहेको छ। पुरानो राम मन्दिर, परापूर्व कालदेखि नै यो राम मन्दिर भएको चाहिँ किंवदन्ती रहेको छ। यहाँ ठुलो बरको वृक्ष मुनि रामको मन्दिर रहेको छ। यहीँ आएर दुईटा नदीहरू मिसिन्छन्, एउटा माया अर्को पिलुवा। केही समय अगाडि पिलुवा खोलामा चाहिँ ठुलो बाढी आएर यहाँ पनि जनधनको ठुलो क्षति भएको थियो। हामी माया खोलादेखि केही माथि चढ्दैछौँ। हामी सात घुम्तीको यात्रामा छौँ। दर्शकबिन, यो पहिलो घुम्ती। अब यहाँबाट चाहिँ क्रमश रूपमा सातवटा घुम्तीहरू आउँछन्, छोटा छोटा घुम्ती। हामीले यो घुम्ती किन देखाइरहेका छौँ भन्दा केही वर्ष अगाडि यहाँबाट चाहिँ बस दुर्घटना भएर ठुलो मानवीय क्षति भएको थियो। यो काली लाग्दो खबर तपाईँहरूले पनि सुन्नुभएकै होला। आज हामी धर्मदेवीको मुडे शनिश्चरेसम्मको यात्रामा छौँ। हामी यहाँका केही दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ र धर्मदेवीतर्फ प्रस्थान गर्ने नै छौँ। यहाँ अहिले मन्दिर बनिएको छ, जहाँबाट बस खसेको थियो त्यहीँ मन्दिर बनाइएको छ अहिले। र मन्दिरमा चाहिँ विशेष गरी ऐनाहरू राखिएको छ। सायदै ऐनाहरू राख्ने प्रचलन मैले त्यो काठमाडौँ जाँदा पनि देखेको छु। त्यही भएर सिन्धुलीको बाटो हुँदै तपाईँ काठमाडौँ जानुभएको छ भने त्यहाँ पनि भित्ताभरि ऐना राखेको एउटा ठुलो भित्तामा चाहिँ ऐनै ऐना राखेको चाहिँ छ भने यो ठाउँमा पनि ऐनाहरू राखिएको छ। हेरौँ सात घुम्तीको मन्दिर र यहाँको केही विशेष कुराहरू। अहिले यहाँको वन जङ्गलहरू एकदमै सुक्खा देखिन्छन्। पतझर किसिमका बोट बिरुवाहरू यहाँ हामी देख्न सक्छौँ। पिच गरेको बाटो छ। मादी नगरपालिकासम्म नै यो बाटो पिच भएर गएको छ। यहाँ दैनिक बस सेवा सञ्चालन हुन्छ भने यहाँबाट वरिपरि चैनपुरका विभिन्न भेगहरू देख्न सकिन्छ भने पारी पारी धर्मदेवीका विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ। सबैतिर फुस्रा डाँडाकाँडाहरू देख्न सकिन्छ भने अब वसन्त ऋतुको आगमन सँगसँगै यहाँ पानी पर्न थालिसकेपछि फेरि हरियाली सुरु हुन्छ। दर्शकबिन, हामीले अहिले सात घुम्तीलाई यति मात्रै देखायौँ। अहिले हामी यो याक्खा चोक भन्ने ठाउँमा आइसकेका छौँ, जुन चाहिँ धर्मदेवी नगरपालिकामा अवस्थित रहेको छ। यहाँ सानो पार्क बनाइएको छ। यो पार्क एकदमै सुन्दर छ। यसको किंवदन्ती, यसको विभिन्न दृश्यहरू हामीले अगाडिको भिडियोमै देखाइसकेका छौँ। कृपया हाम्रो अगाडिको भिडियो पनि हेर्न नबिर्सनुहोला। अब हामी याक्खा चोकबाट अगाडि बढ्यौँ। हामी मुडेतर्फ अगाडि बढ्दैछौँ। मुडे धर्मदेवी नगरपालिकाको केन्द्र हो। यहाँ ठुलो बजार रहेको छ। मुडे व्यापारिक तथा पर्यटकीय दृष्टिकोणले एकदमै सुन्दर बजार रहेको छ। हामीले मुडेका समस्त हेर्न लायक ठाउँहरू र त्यहाँका प्राकृतिक सम्पदा, धार्मिक आस्थाका केन्द्रहरू तपाईँहरूमाझ अघिल्लो भिडियोमा प्रस्तुत गरेका छौँ। हाम्रा अगाडिका भिडियोहरू पनि हेर्न नबिर्सनुहोला। हेरौँ है त अब कन्सर्ट कस्तो हुन्छ। दर्शकबिन, हामी शिवरात्रिको माहौलमा मुडे शनिश्चरीमा छौँ। हामी रात्रिकालीन कन्सर्ट हेर्दैछौँ। तपाईँहरू पनि हामीसँगै कन्सर्ट हेर्न नभुल्नुहोला है त। दर्शकबिन, शिवरात्रिमा मुडे शनिश्चरीमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ केही दिन अगाडिदेखि नै मेला लागिरहेको छ भने हामी चाहिँ आज आठौँ दिनमा चाहिँ यो ठाउँमा आएका छौँ। कृपया यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने अब भने अझ रोचक भिडियो आउनेछ, अन्तिमसम्म हेर्नु है त। राष्ट्रिय कलाकारदेखि स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति हामीले यहाँ पाएका छौँ। राष्ट्रिय कलाकारहरूको सम्मान स्वरूप र स्थानीय कलाकारहरूलाई चाहिँ जागरुक गराउनलाई मुडे शनिश्चरीले शिवरात्रिमा ठुलो मेला लगाउने गर्दछ। महोत्सवको रूपमा लगाइने यो मेलाले यहाँका स्थानीय कलाकारहरूको क्षमतालाई अभिवृद्धि गर्दछ। हामी तपाईहरूलाई यो भिडियो शिवरात्रिको अवसरमा फागुन 27 गते देखाइरहेका छौँ। कृपया हामीले यो भिडियो 27 गते नै अपलोड गर्न त सक्दैनौँ, किनभने तपाईँहरूमाझ हामीले यो भिडियो केही पछि लिएर आउनेछौँ। हाम्रो यो भिडियोलाई तपाईँले मन पराएर हेरिदिनुहोला। मुडे शनिश्चरी प्राकृतिक एवं सौन्दर्यताले भरिपूर्ण ठाउँ हो। यहाँ पाटनी भेगहरू, ठुला ठुला डाँडाहरू, एलम्बर र अन्य पोखरी मन्दिरहरू देख्न सकिन्छ। मुडे शनिश्चरी प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हुँदाहुँदै पनि पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। तर आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यहाँ आइपुग्न सक्दैनन्, किनभने प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हाम्रा ठाउँहरू गुमनाम रहेका छन्। हाम्रो प्रचार प्रसारको अभाव हुन सक्छ। हामीले यो दृश्य रात्रिकालीन देखाइरहेका छौँ, किनभने हामीले मुडे शनिश्चरीका अन्य भागहरू त देखाएका छैनौँ। हामीले अघिल्ला भिडियोहरूमा हालेका छौँ। कृपया हाम्रो भिडियो हेर्नु है त।
कान्छी मुसुकै। कान्छाले यसो भनेपछि हामी जस्तै राम्रो राम्रो सेक्सी सेक्सी कान्छीको लाइन के हुन्छ त? नाको फुले टल्केको टिल्लीले, नाको फुले टल्केको टिल्लीले, सोटी राजा तीन टेकमै फिल्लीले, पैसा हर्लक्कै सोल्टी।
पैसाहरू कान्छी मुसुकै। ओके, सँगसँगै अब चाहिँ बजाउनुहोस्।
दर्शकवृन्द, ज्योति मगरको यो कन्सर्ट तपाईहरुलाई कस्तो लाग्दैछ कृपया कमेन्ट अवश्य गर्नुहोला। ज्योति मगरलाई कन्सर्टको रानी भनेर पनि हामी चिन्न सक्छौँ। नेपाल लगायत विभिन्न देशहरूमा ज्योति मगरको कन्सर्ट हेर्ने मानिसहरूको घुइँचो नै लाग्ने गर्दछ।
म त नाच्दै हो छोटो सारीमा, कम्मर भाँच्दै हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्दै हो छोटो सारीमा, कम्मर भाँच्दै हो छोटो सारीमा। हो कि होइन? अब म त नाच्दै हो, म भन्छु छोटो सारीमा तपाईँले भन्नुपर्छ त्यो लास्ट सङ है। म त नाच्दै हो, अझै लाउड केटाहरूको आवाज पनि लाउड भएन फेरि चाहिँ। म त नाच्दै हो, कम्मर भाँच्दै हो, म त नाच्दै हो, कम्मर भाँच्दै हो, हो कि होइन त? ओके, छोटो सारीमा म त नाच्ने छोटो सारी।
दोस्रो दिन पुनः हामी फेरि मादीतर्फ प्रस्थान गर्यौं। दर्शकवृन्द, तपाईहरुलाई देखाइरहेको आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अब हामी फेरि मादीबाट मादीमै रहेको विभिन्न ठाउँहरूमा जानेछौँ। हामी धनपोखरी जानेछौँ र त्यहाँ विभिन्न किसिमका गुराँसका सुन्दर दृश्यहरू तपाईहरुमा प्रस्तुत गर्ने नै छौँ र अन्य अन्य रोचक ठाउँहरू हामी पुग्ने नै छौँ। कृपया हाम्रा आउँदा भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।